संघीय सरकारले चालु आर्थिक वर्षको 2 महिनामा साधारण खर्च 53 अर्ब 66 करोड 28 लाख गरेको छ। विकास खर्चको गति भने दयनीय देखिन्छ। 2 महिनामा पुँजीगत खर्च 5 अर्ब 13 करोड 41 लाख रुपैयाँ मात्र रहेको छ। सरकारले यस आर्थिक वर्षमा 4 खर्ब 8 अर्ब रुपैयाँ पुँजीगत खर्चको लक्ष्य राखेको थियो। त्यसो त हरेक आर्थिक वर्षमा सरकारको गति उस्तै देखिन्छ। साउन र भदौलाई आयोजनाको पूर्व तयारीको महिनाको रूपमा लिने परम्परा रहेको छ। यो परम्परा तोड्न 15 जेठमै बजेट ल्याई आर्थिक वर्ष सुरु हुनु अघि 45 दिनको समय राखिएको थियो, तर खर्च प्रणालीको परम्परागत ढहरा सरकारले तोड्न सकेन। अर्थ मन्त्रालयका अधिकारीहरूले विकास बजेट खर्चको वर्तमान परिपाटी नै नबदलेसम्म परम्परागत ढहराबाट माथि उठ्न नसकिने बताउँदै आएका छन्। विकास खर्च अघिल्लो आर्थिक वर्षको तुलनामा समेत घटेको छ। आर्थिक वर्ष 2075-76 को भदौ मसान्तसम्म सरकारले 5 अर्ब 85 करोड विकास खर्च भएको थियो। यस अवधिमा सरकारले कुल लक्ष्यको 12.5% राजस्व संकलन गर्न सफल भएको छ। यस आर्थिक वर्षमा कुल 11 खर्ब 12 अर्ब 3 करोड रुपैयाँ राजस्व संकलनको लक्ष्य राखिएको थियो। त्यसमध्ये 2 महिना अवधिमा 1 अर्ब 38 करोड 80 लाख रुपैयाँ राजस्व संकलन भएको हो। खरिद प्रक्रिया अवलम्बन गर्नुपर्ने आयोजना तथा कार्यक्रमको हकमा प्रक्रिया पूरा गरी 15 कार्तिकबाट काम नै सुरु गर्नुपर्ने निर्देशन अर्थ मन्त्रालयले सबै निकायलाई दिइसकेको छ। बजेटमा परेका आयोजनाको तयारीको चरण पूरा गरी आयोजना र कार्यक्रमको चौमासिक विभाजन सहितको वार्षिक खरिद योजना, विस्तृत डिजाइन र लागत अनुमान तयारी गरी साउन मसान्तभित्र बोलपत्र आह्वान समेत गरिसक्न अर्थले सबै निकायमा पत्राचार गरेको छ। असोज मसान्तभित्र बोलपत्र मूल्याङ्कन गरी ठेक्का सम्झौता गर्न र त्यसको 15 दिनभित्र काम सुरु गर्ने कार्यदेश दिन निर्देशन दिएको छ।